रवि लामिछाने जेल तोडेर 14,000 कैदी भगाएर सिङ्गम स्टाइलले चाहिँ आइहाल्नुभयो होइन, जेलको चाहिँ नि भाइ कैदी अथवा नायकी आस्था। बाहिर भ्रम के भयो भने केपी ओलीले चाहिँ सुशीला कार्कीको नामै तोकेर प्रधानमन्त्री बनाउनु भनेर राष्ट्रपतिज्यूले दिनुभयो भनेपछि प्रचण्ड रुन थाले एकातिर, सुशीला कार्कीको नाम केपी ओलीले दिया हो, मसँग तथ्य छ, प्रमाण छ भनेर बोल्न थाले। अनि जेनजी आन्दोलन चम्केपछि जेनजी आन्दोलनमा अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ धेरै मान्छेहरूलाई उचाले, प्रचण्डलाई पनि तपाईँको प्रधानमन्त्री पनि उचाले। त्यही भएर प्रचण्डले तोडफोड आदि इत्यादिमा आफ्ना भुपू कमान्डरहरू, भुपू जनसेनाहरू पठाए। रवि लामिछानेलाई तपाईँ नै हो भन्दै रवि लामिछाने जेल तोडेर 14,000 कैदी भगाएर सिङ्गम स्टाइलले चाहिँ आइहाल्नुभयो होइन, जेलको चाहिँ नि भाइ कैदी अथवा नायकी आस्था। त्यस पछाडि उहाँहरूले सुशीला आमाले त साँच्चीकै उचाल्नु भएको थियो। अब बालेनजी त अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाएर यो संविधान खारेज गरेर बालेनले एउटा अर्को स्ट्याटस ल्याउनु नभएको त हो नि। त्योभन्दा पहिले जनताको बिचमा एक्सपोज भएर होइन सौरभजीहरूले लुसिफरको संज्ञा दिएपछि बालेनको संविधान भङ्ग गर्ने स्ट्याटस नआएको हो। बालेनजी पनि प्रत्यक्ष निर्वाचित खान खोजेको हो। अब बाबुरामजी पनि एउटा शक्ति राष्ट्रको आडमा प्रधानमन्त्री बन्न खोजेको हो। अब गगनजी, शेखरजी, भीम रावलजी, विद्या भण्डारीजी यी सबै प्रधानमन्त्री खान खोजेका हुन्। आफ्नो देश स्वाहा पार्नको लागि यी सबै मान्छेहरू प्रधानमन्त्री खानको लागि म्याराथन धावक स्ट्यान्ड बाई बसेर स्ट्यान्ड बाई थिए। र अब के लागेपछि भने बाहिर भ्रम के भयो भने केपी ओलीले चाहिँ सुशीला कार्कीको नामै तोकेर प्रधानमन्त्री बनाउनु भनेर राष्ट्रपतिज्यूले दिनुभयो भनेपछि प्रचण्ड रुन थाले एकातिर, सुशीला कार्कीको नाम केपी ओलीले दिया हो, मसँग तथ्य छ, प्रमाण छ भनेर बोल्न थाले। त्यो भनेको चाहिँ उनी प्रधानमन्त्री हुन नपाएर डाँको छोडेर रोको होइन। विद्या भण्डारीसँग निकट रहेका एमालेका मान्छेहरूले भन्न थाले सुशीला कार्कीको ठाउँमा विद्या भण्डारी नाम लेख्दै भए के जान्थ्यो भनेपछि त्यो पदको भोग लागेपछि, भोग जागेपछि मान्छे चाहिँ एकदम विचलित हुन्छ, कहाँ पुग्छ के पुग्छ ठेगान हुँदैन होइन। इन्जाइटीका समस्या हुन्छ, डिप्रेसनका समस्या हुन्छ। आज अन्तर्राष्ट्रिय जगतले हाम्रो युवा पुस्तालाई इन्जाइटी र डिप्रेसन भरिदिरहेछ र पद बाँडेर हाम्रा चाहिँ यो सिनियर नेताहरू अलिकति महत्त्वपूर्ण भनेर ठानेका मान्छेहरूलाई चाहिँ पदको भोगमा चाहिँ इन्जाइटी र डिप्रेसन हालिदिएको छ। त्यही भएर यो युवा पुस्ताको पनि इन्जाइटी र डिप्रेसनको उपचार गर्नुपर्छ, यो पुराना पाकाहरूको पनि इन्जाइटी र डिप्रेसनको उपचार गर्नुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।